जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानका लागि सेन्टी भाइरस।
गाउँतिर पार्टीको चर्चा कतिको छ?
चर्चा राम्रै छ, तर जनगुनासो पनि छ हौ दाइ।
अब गुनासो हुने नै जनतासँग हो।
आफ्नो पार्टी जिताइदे, जिताइदे।
यो बस्ती तिमीहरूको बाबु हो, भूमाफिया मुर्दाबाद, मुर्दाबाद।
विपक्षीलाई
यो पल्ट हामीलाई चुनावमा जिताउनुहोस्।
पहिला पनि जिताएर पठाएको पठाएको पठाएको।
धेरै आवेशमा नआउनुहोस् मिज्यू, आजै हाम्रो पार्टीको पावर देखिहाल्नुभयो। एक कल छिस मुद्दा फिनिस।
अरूतिर त सबै ठिकठाकै छ, तर त्यो एकता बस्तीको भोट हाम्रो लागि निर्णायक भोट।
मसँग एउटा सूत्र छ क्या दाइ, तपाईँ मजाले चारो छर्नुहोस्, भोटको ग्यारेन्टी म।
तर यदि तिम्रो सूत्र काम लागेन भने म मूत्र गायब गरिदिन्छु फेरि।
घर आउने बाटो बिर्स्यो कि क्या हो?
राजनीतिमा लागेपछि घर थर सबै बिर्सिँदो रहेछ हौ, श्रीमतीदेखि बाहेक है।
बा उठ्नु भएको छ रे।
ए बस्नु भन न, प्रेसरको रोगी ढल्न सक्छन्।
आमामामामा, म्याकुरे प्रेसर त 200 नाग्यो त।
चुप लाग।
म्याकुरी म्याकुरी भनेर आधा प्रेसर त यसैले बढाइदिन्छ।
सधैँभरि हारेको हारे गरिरहँदा पनि अझै चेत्नु भएको छैन है।
सङ्घर्ष भनेकै यही हो, नजितुन्जेलसम्म हारिरहने।
चिन्ता नलिनुहोस् बा, हामी सबैजना मिलेर यसपालि त जसरी नै हजुरलाई जिताउने।
आफ्नो पार्टी जिताइदे,
खेती गर्ने पार्टीहरू खबरदार,
श्रीमती भान्ने षड्यन्त्रकारी बुवासाहरू खबरदार,
नालायक श्रीमानहरू खबरदार। यो झन्डा किन त्यहाँबाट फाकेको? त्यही ल्याएर खुरुक्क राख।
म तिम्रो निजी श्रीमान हुँ, इज्जतको पनि ख्याल गरेर बोल। झन्डा मात्रै होइन, फरक मत राख्ने जो कोहीलाई पनि घरबाट निकाल्ने कपिराइट मसँग छ। राजनीतिमा सामान्य झडप त भइहाल्छ नि, वार्ता गरौँ।
मलाई हातपात गर्ने हुतियारासँग एकछिन पनि बस्नु छैन।
हातपातमा त लेडिज फर्स्ट भए होइन र? यस्तो देउता जस्तो ज्वाइँलाई गिज्याएर नहाँस्नुहोस् बुवा।
छोरी चेलीलाई माइत आमा बाउ भनेको असाध्यै प्यारो हुन्छ।
सानो क्रान्तिले ल्याएको बुढी होइन त्यो, विपक्षीको कब्जाबाट भगाएर ल्याएको राजकुमारी हो मेरो बुढी। त्यसै कसरी छोड्नु?
त्यसो पार्टी छोड्नुहोस्।
बरु श्रीमती फेर्न सक्छु, पार्टी फेर्न सक्दिनँ भनेको थिएँ। सिद्धान्त भन्दा बलियो श्रीमती हुँदो रहेछ त।
कणेलजीले तपाईँहरूको बस्ती नियम कानुन र विधि पुर्याएर आफ्नो नाममा पारिसक्नु भएको छ।
बस्ती कसैको भएको पे होइन।
मेरो बाउबाजेले उहिले नै गौचरको लागि नुन छर्केको जग्गा हो त्यो।
तेरो बाजेले नुन छर्यो होला, मेरो बाजेले सुन छर्या जग्गा हो।
बस्तीवालाहरूलाई मेरो विरुद्ध भड्काउने तपाईँको यो रोग एकदमै हानिकारक छ।
ए साला माफिया, सक्सेस भने मेरो छातीमा डोजर चला चला डोजर। पार्टी छुट्टा छुट्टै भयो भन्दैमा बिस्तारा पनि छुट्टै लाउनु पर्ने? माथि पलङमै सुत्यो हुँदैन?
म पलङमै सुत्ने हो, ठाउँ आफूलाई हो।
हुँदा हुँदा राजनीतिले सुताइको पोजिसनै चेन्ज गरिदियो।
प्रदर्शन मिति फागुन 9 गते महाशिवरात्रिका दिन।